शान्ति। प्यारे बाबाको आज 2082 श्रावण 17 गते शनिबार, तदनुसार 2/8/2025 को वाणी रहेको छ। प्यारे बाबा भन्दै हुनुहुन्छ कि जसरी स्थूल यात्रामा पनि थकाइ लाग्यो भने रेस्ट गर्ने गरिन्छ, त्यस्तै यो पनि यात्रा हो। यो सङ्गम युगभरि नै हामी यात्रा गरिराखेका छौँ र यो यात्रा गर्दाखेरि कहिलेकाहीँ मायाको बसमा अथवा साइट सिनलाई देखेर हामी थकाइ मार्ने गर्दछौँ, थाक्ने गर्दछौँ। त्यो थाकेर चाहिँ यो यादको यात्रालाई चाहिँ नछोड भन्नुहुन्छ भगवान। र अर्को कुरा चाहिँ अभ्यास हो। यो राजयोग माना अभ्यास हो। त्यसले गीतामा मलाई अभ्यासद्वारा नै प्राप्त हुन्छ भनेर भनिएको छ। के को अभ्यास गर्ने त भन्दाखेरि मेन कुरा भनेको नै देही अभिमानी बन्ने अभ्यास हो। देहीमा अभिमानी स्थितिमा रहने अभ्यास हो, प्रयत्न हो। यसैमा नै मेहनत लागेको छ। 90 वर्षदेखि बाबाको मेहनत पनि यसैमा बच्चाहरूको लागि खर्चिराखेको छ। बाबा भन्नुहुन्छ कि बाबाको प्यार खिच्नको लागि चुम्बकीय वस्तुले चुम्बकलाई आकर्षण गर्छ भनेको जस्तै परमात्मा त त्यो प्यारको सागर हो, पवित्रताको सागर हो, दयाको सागर हो। र उसमा रहेको प्यारलाई खिच्नको लागि आफै पहिला पवित्र बन्नुपर्ने हुन्छ, हैन, प्रेम स्वरूप बन्नुपर्ने हुन्छ। त बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, कहिल्यै थाकेर यादको यात्रालाई छोड्नु हुँदैन। सदैव देही अभिमानी रहने प्रयत्न गर। बाबाको प्यार खिच्न वा मिठो बन्नका लागि यादमा रहने गर। बाबा भन्नुहुन्छ कहिले पनि थाकेर यादको यात्रालाई छोड्नु हुँदैन र अभ्यास नै गर्नु छ भने सदैव बाबा भन्नुहुन्छ आत्मा हुँ, आत्मा हुँ, आत्मा हुँ, देह होइन देही हुँ। यो स्वरूपमा, यो स्थितिमा स्थित रहने अभ्यास गर, प्रयत्न गर र बाबाको प्यार खिच्नको लागि वा मिठो पवित्र बन्नको लागि सदैव यादमा रहने गर। किन भन्दा यादले नै आत्मालाई मुलायम बनाउने गर्छ, सफ्टनेस ल्याउने गर्दछ। देह अभिमान भनेको कडक हुन्छ, हैन, देही अभिमानी स्थिति, आत्मा अभिमानी स्थिति त केले गर्छ त भन्दाखेरि तातोले गर्छ। त योग माना के हो? बाबाबाट योगको ताप लिनु हो, राप लिनु हो, जसले आत्मालाई मुलायम बनाउँछ, आत्माको स्वभाव संस्कारलाई सफ्टनेस बनाउँछ। बाबा प्रश्न गर्दै हुनुहुन्छ, सोह्र कला सम्पूर्ण अथवा पर्फेक्ट बन्नका लागि कुन पुरुषार्थ अवश्य गर्नुपर्छ? हैन, हाम्रो लक्ष्य भनेको त सोह्र कलाले सम्पूर्ण अथवा पर्फेक्सनको स्थितिमा जाने हो, पर्फेक्ट बन्ने हो, सम्पूर्ण सम्पन्न बन्ने हो। त्यसको लागि बाबा भन्दै हुनुहुन्छ कुन चाहिँ पुरुषार्थको अवश्य गर्नु छ? उत्तरमा, जति हुन सक्छ स्वयंलाई आत्मा सम्झ, प्यारको सागर बाबालाई याद गर्यौ भने पर्फेक्ट बन्छौ। ज्ञान धेरै सहज छ, तर सोह्र कला सम्पूर्ण बन्नका लागि यादले आत्मालाई पर्फेक्ट बनाउनु छ। आत्मा सम्झनाले मिठो बन्छौ, सबै विघ्न समाप्त हुन्छ। त्यसरी जति हुन सक्छ आफूलाई आत्मा सम्झ बाबा भन्नुहुन्छ र प्यारको सागर बाबालाई याद गर्दा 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 गर्दै आत्मा पर्फेक्ट हैन, यसरी शालिग्राम बन्छ र ज्ञान त सजिलो छ। बाबा भन्नुहुन्छ सोह्र कला सम्पूर्ण बन्नका लागि त यादले नै आत्मालाई पर्फेक्ट बनाउने हो र आत्मा सम्झनाले मिठो हुन्छ, नरम हुन्छ। त्यसरी बाबा भन्छ सबै विघ्न समाप्त हुन्छ। गीत छ, तू प्यार का सागर है, तेरे एक बूंद के प्यासे हैं हम। ओम शान्ति। प्यारको सागरले आफ्ना बच्चाहरूलाई पनि त्यस्तै प्यारको सागर बनाउनुहुन्छ। बच्चाहरूको लक्ष्य उद्देश्य नै हो कि हामी यस्ता लक्ष्मी नारायण बनौँ।
यिनीहरूलाई सबैले कति प्यार गर्छन्। बच्चाहरूलाई थाहा भएको छ बाबाले हामीलाई यिनीहरू जस्तै मिठो बनाउनुहुन्छ। मिठो यही बन्नु छ र बनिन्छ यादले। बाबा भन्नुहुन्छ लक्ष्मीनारायण समान मिठो बन्नु छ। कसरी बनिन्छ भन्दाखेरि बाबा भन्नुहुन्छ यादले नै बनिन्छ। भारतवर्षको योगको गायन गरिएको छ। यो हो याद। यही यादले तिमी यिनीहरू जस्तै विश्वको मालिक बन्छौ। तिमी बच्चाहरूले यही मेहनत गर्नु छ। तिमी यो घमण्डमा नआऊ, मलाई धेरै ज्ञान छ, हैन? यसरी ममा पुरै ज्ञान छ, के बाँकी नै छ र ममा? त्यस्तो किसिमको चाहिँ बाबा भन्नुहुन्छ घमण्ड नगर। मूल कुरा हो याद। यादले नै प्यार दिन्छ। धेरै मिठो धेरै प्यारो बन्न चाहन्छौ, उच्च पद पाउन चाहन्छौ भने मेहनत गर। बाबा भन्नुहुन्छ यादले नै प्यार दिन्छ, न ज्ञानले प्यार दिँदैन, यादले नै प्यार दिन्छ। नत्र धेरै पछुताउने छौ, किनकि धेरै बच्चाहरू छन् जो यादमा कमी छ, थाके भने छोडिदिन्छन्। एक त देही अभिमानी बन्नका लागि धेरै प्रयत्न गर्नु छ, नत्र धेरै सानो पद पाउँछौ। त्यति मिठो कहिल्यै हुँदैनौ। धेरै कम बच्चाहरू छन् जसले बाबालाई खिच्छन्, किनकि यादमा रहन्छन्। केवल बाबाको याद चाहिन्छ। जति याद गर्छौ त्यति धेरै मिठो बन्छौ। यी लक्ष्मी नारायणले पनि अघिल्लो जन्ममा धेरै याद गरेका रहेछन्। यादले मिठो बनेका हुन्। सतयुगका सूर्यवंशी पहिलो नम्बरमा हुन्छन्, चन्द्रवंशी दोस्रो नम्बर भए। पहिलो नम्बर सूर्यवंशी सतयुगमा, त्यसपछि चन्द्रवंशी त्रेतायुगमा दोस्रो नम्बरको भए। यी लक्ष्मी नारायण धेरै प्रिय लाग्छन्। यी लक्ष्मी नारायणको अनुहार र राम सीताको अनुहारमा धेरै फरक छ। यी लक्ष्मी नारायणमाथि कहिल्यै कुनै कलङ्क लगाइएको छैन। श्रीकृष्णमाथि भुलले कलङ्क लगाएका छन्, राम सीतामाथि पनि लगाएका छन्। लक्ष्मी नारायण निष्कलङ्क हो, कलङ्क लागेको छैन। श्रीकृष्णलाई त कलङ्कीधर भनिन्छ, कलङ्क लगाएको देखाइन्छ, तर बाबा भन्नुहुन्छ भुलले चाहिँ कलङ्क लगाएका हुन्। बाबा भन्नुहुन्छ धेरै मिठो तब बन्छौ जब सम्झन्छौ हामी आत्मा हौँ। आत्मा सम्झेर बाबालाई याद गर्नमा धेरै मजा छ। जति याद गर्छौ त्यति सतो प्रधान 16 कला सम्पूर्ण बन्छौ। 14 कला त फेरि पनि कमी भयो नि, फेरि अरू त्रुटि हुँदै जान्छ। 16 कला पर्फेक्ट बन्नु छ। ज्ञान त बिल्कुल सहज छ। जो कोहीले पनि सिक्छन्, 84 जन्म कल्प कल्प लिँदै आएका छन्, तर फर्केर त कोही जान सक्दैन। बाबा नआए त फर्केर कोही पनि जानै सक्दैन, किन भन्दा बाटो देखेकै छैन, देखाउनेवाला चाहिन्छ। जबसम्म पुरा पवित्र बन्दैनन् नत्र सजाय भोग्नुपर्छ। बाबा बारम्बार सम्झाउनुहुन्छ, जति हुन सक्छ पहिला सुरुमा यो एउटा कुरा पक्का गर, म आत्मा हुँ, हामी आत्मा आफ्नो घरमा रहन्छौँ, त्यसैले हामी सत्वप्रधान छौँ, फेरि यही जन्म लिन्छौँ। कसैले कति जन्म, कसैले कति जन्म लिन्छन्। अन्त्यमा तमोप्रधान बन्छन्। दुनियाँको त्यो इज्जत कम हुँदै जान्छ। हैन, जुन सतयुग त्रेतामा जुन संसारको इज्जत थियो, संसारवासीको इज्जत थियो, बाबा भन्नुहुन्छ त्यो इज्जत फेरि बिस्तारै बिस्तारै कम हुँदै जान्छ। नयाँ घर रहेछ भने त्यसमा कति आराम आउँछ, न पानी चुइन्छ, न धुलो उड्छ, हैन, न मुसा आदिले दुःख दिएको हुन्छ। घर पुरानो हुँदै गएपछि पानी चुइन्छ, हैन, बाबा भन्नुहुन्छ मुसा आदिले पनि प्वाल आदि बनाउँछ, कति दुःख हुन्छ। फेरि कमी हुन्छ, कलाहरू कम हुँदै जान्छन्। यदि तिमी बच्चाहरू पर्फेक्ट दुनियाँमा जाउँ भन्ने चाहन्छौ भने पर्फेक्ट बन्नु छ। केवल नलेजलाई पर्फेक्ट भनिँदैन, आत्मा पर्फेक्ट बन्नु छ। हैन, ज्ञानलाई पर्फेक्ट भनिँदैन, ज्ञानमा मात्रै पर्फेक्ट भएर भएन, आत्मा नै पर्फेक्ट बन्नु पर्यो, नो डिफेक्ट, हैन, कुनै दाग नभएको बेदाग हिरा बन्नु पर्यो। जति हुन सक्छ कोसिस गर, म आत्मा हुँ, बाबाको बच्चा हुँ, भित्र धेरै खुसी हुनुपर्छ। मानिसहरू आफूलाई देहधारी सम्झेर खुसी हुन्छ। दुनियाँमा त म फलानु हुँ, म फलानुको छोरा हुँ, छोरी हुँ, ठुलो व्यक्ति छ भने फलानु पदको हुँ, फलानु पोजिसनको हुँ, फलानु चाहिँ हैन, यसरी चाहिँ कम्पनीमा काम गर्छु, अफिसमा काम गर्छु। कुनै शारीरिक सुन्दरता छ भने त्यो शारीरिक सुन्दरताको कारणले खुसी हुन्छन्। धन धेरै छ भने त्यो धनको कारणले प्रसिद्धि जुन हुन्छ त्यसको कारणले खुसी हुन्छ। त सबै बाबा भन्नुहुन्छ देहकै कारणले खुसी भइरहेका छन्, देहधारी सम्झेर, शरीर सम्झेर खुसी भइराखेका छन्। म फलानाको बच्चा हुँ, त्यो हो अल्पकालको नशा। अब तिमी बच्चाहरूले बाबासँग पुरा बुद्धियोग लगाउनु छ, यसमा अल्मलिनु छैन। हुन त बेलायतमा जहाँसुकै जाऊ, केवल एक कुरा पक्का निश्चय गर, बाबालाई याद गर्नु छ। बाबा प्यारको सागर हुनुहुन्छ। यो महिमा कुनै मानिसको होइन, आत्माले आफ्नो बाबाको महिमा गर्छ। आत्माहरू सबै आपसमा भाइ भाइ हुन्, सबैका पिता एक हुनुहुन्छ। बाबाले भन्नुहुन्छ सबैलाई, प्यारा बच्चाहरू, तिमी सतो प्रधान थियौ, सो अब तमो प्रधान बन्यौ। तमो प्रधान बन्नाले तिमी दुखी बनेका हौ। अब म आत्मालाई परमात्मा बाबा भन्नुहुन्छ, तिमी पहिला पर्फेक्ट थियौ। सबै आत्माहरू त्यहाँ पर्फेक्ट नै हुन्छन्। सतयुगमा सबै आत्मा पर्फेक्ट। कस्तो हुन्छ होला, हिरा पर्फेक्ट हुँदा त कति चमक हुन्छ, कति उज्यालो हुन्छ। त्यो चमकले मानिसलाई किसिमको खुसी दिन्छ, आनन्द दिन्छ भने जब हर एक आत्मा पर्फेक्ट हुन्छ भने त्यहाँ कस्तो किसिमको खुसी हुन्छ होला, कुन कुन किसिमको आनन्दमय जीवन, आनन्दमय संसार, आनन्दमय वातावरण हुन्छ होला, हैन। हुन त पार्ट अलग अलग छ, तर पर्फेक्ट त हुन्छ नि। पवित्रता बिना त त्यहाँ कोही जान सक्दैन। सुखधाममा तिमीलाई सुख पनि हुन्छ, शान्ति पनि हुन्छ। त्यसैले तिम्रो धर्म उच्च भन्दा उच्च हो, हैन। जुन धर्मले सुख दिन्छ, शान्ति दिन्छ, बाबा भन्नुहुन्छ त्यो धर्म नै उच्च भन्दा उच्च धर्म हो। त्यहाँ अथाह सुख हुन्छ। विचार गर, हामी के बन्छौँ? स्वर्गको मालिक बन्छौँ। त्यो हो हिरा जस्तो जन्म, अहिले त कौडी जस्तो जन्म छ। अब बाबाले यादमा रहन इसारा दिनुहुन्छ। तिमीले बोलाउँछौ नै हामीलाई आएर पतितबाट पावन बनाउनुहोस् भनेर, हैन। कसरी बोलायो त? भगवान आउनुहोस् न, आएर म पतितलाई पावन बनाउनुहोस् भनेर बोलायो। सतयुगमा हुन्छन् सम्पूर्ण निर्विकारी। राम सीतालाई पनि सम्पूर्ण भनिँदैन, उनीहरू दोस्रो ग्रेडमा गए, यादको यात्रामा पास भएनन्। नलेजमा जति नै तीक्ष्ण हुन्, कहिल्यै पनि बाबालाई मिठो लाग्दैन। ज्ञान जति भरपूर भए तापनि बाबा भन्नुहुन्छ त्यो आत्मा बाबालाई मिठो लाग्दैन। यादमा रह्यो भने नै मिठो बन्छौ, फेरि बाबा पनि तिमीलाई मिठो लाग्छ। पढाइ त बिल्कुल साधारण छ, पवित्र बन्नु छ, यादमा रहनु छ। यो राम्रोसँग नोट गर। फेरि यो जुन कहीँ कहीँ विघ्न पर्छ, अहङ्कार आउँछ, त्यो कहिल्यै हुँदैन, हैन। बाबा भन्नुहुन्छ राम्रोसँग नोट गर, हैन। जुन कहिलेकाहीँ विघ्न पर्छ, अहङ्कार आउँछ, एक दुसरामा टकराव हुन्छ, त्यो कहिल्यै हुँदैन। कसरी हुँदैन, किन हुँदैन त भन्दा कारण बाबाले भन्नुभयो यादको यात्रामा रहनाले। मूल कुरा आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। दुनियाँमा मानिसहरू कति लडाइँ झगडा गर्छन्, जीवन नै जहर जस्तै बनाइदिन्छ, विष समानको जीवन। यी शब्द सतयुगमा हुँदैनन्, पछि गएर यहाँ त मानिसहरूको जीवन झन जहर हुँदै जान्छ।
यो हो नै विषय सागर। सबै रौरव नर्कमा परेका छन्। धेरै गन्दा छ, दिन प्रतिदिन गन्दा वृद्धि हुँदै जान्छ। यसलाई भनिन्छ फोहोरी दुनियाँ। एक अर्कालाई दुःख नै दिइरहन्छन्, किनकि देह अभिमानको भूत हुन्छ, हैन। बाबा भन्नुहुन्छ देह अभिमानको भूतको कारणले एक अर्कालाई दुःख नै दिने गरिन्छ। कामको भूत हुन्छ। बाबा भन्नुहुन्छ यी भूतहरूलाई के गर, भगाऊ। यिनै भूतले नै तिम्रो कालो मुख पार्छन्। काम चितामा बसेर कालो बन्छन्। बाबा भन्नुहुन्छ फेरि म आएर ज्ञान अमृतको वर्षा गर्छु, हैन। बाबाले ज्ञान रूपी अमृतको के गर्नुहुन्छ, वर्षा गर्नुहुन्छ। अहिले तिमी के बन्छौ? त्यहाँ त हिराका महल हुन्छन्, सबै प्रकारका वैभव हुन्छन्। यहाँ त सबै मिसावटी चिजहरू छन्। गाईहरूको आहार हेरेर सबैबाट सार निकालेर बाँकी रहेको दिन्छ, हैन, भुस्सा दिन्छन्। अहिले त प्लास्टिक कागज खान्छन् गाईले पनि। गाईलाई आहारा पनि ठिकसँग मिल्दैन। श्रीकृष्णका गाईहरू हेर कस्ता फर्स्ट क्लास गाई देखाउँछन्। सतयुगमा गाईहरू यस्ता हुन्छन् कुरै नगर। बाबा भन्छ कुरै नगर, यस्तो फर्स्ट क्लास गाई हुन्छ कि हामीले यहाँ वर्णन गर्नै सक्दैन भन्नुहुन्छ बाबा। हेर्दा साथ नै आनन्द आउँछ। गाईलाई पशु पन्छीलाई हेर्दा त आनन्द आउँछ भने त्यहाँको देव मानवलाई हेर्दा, हैन, व्यवहार चाल चलन कस्तो हुन्छ होला। यहाँ त हरेक चिजबाट सार निकालिदिन्छन्। यो धेरै फोहोरी गन्दा दुनियाँ हो। तिमीले यसमा दिल लगाउनु हुँदैन। बाबा भन्नुहुन्छ तिमी कति विकारी बनेका छौ। लडाईँमा कसरी एक अर्कालाई मारिरहन्छन्। एटमिक बम बनाउनेहरूको पनि कति मान छ। यसबाट सबैको विनाश हुन्छ। बाबा बसेर बताउनुहुन्छ आजका मानिसहरू के हुन्, भोलिका के हुन्छन्। अहिले तिमी बीचमा छौ। सङ्गतले तार्छ, कुसङ्गले डुबाउँछ। तिमीले पुरुषोत्तम बन्नका लागि बाबाको हात समात्छौ। कसैले पौडी सिक्ने हो भने सिकाउनेवालाको हात समाउनु पर्छ, नत्र डुब्न सकिन्छ। यसमा पनि हात समात्नु छ, यसमा पनि बाबाको हात समात्नु छ, श्रीमत रूपी हात समात्नु छ, नत्र मायाले तान्छ। तिमीले सारा विश्वलाई स्वर्ग बनाउँछौ, आफूलाई नसामा ल्याउनु पर्छ। दम त आफूले नै दिने हो। बाबा भन्छ नसामा त आफूले आफैले ल्याउने हो। हामीले श्रीमत अनुसार आफ्नो राज्य भाग्य स्थापना गरिरहेका छौँ। सबै मनुष्य मात्रले दान त गर्छन् नै, फकिरहरूलाई दिन्छन्। तीर्थयात्रामा पण्डाहरूलाई दान दिन्छन्, चामल मुठी पनि अवश्य दान गर्छन्। यो सबै भक्ति मार्गमा चलिआएको छ। अहिले बाबाले हामीलाई डबल दानी बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ 3 पाउ जमिनमा तिमीले यो ईश्वरीय विश्वविद्यालय, ईश्वरीय अस्पताल खोल, जसमा मानिसहरू 21 जन्मको लागि आएर तन्दुरुस्ती पाउँछन्। यहाँ त कस्ता कस्ता बिमारीहरू हुन्छन्, बिमारीमा कति दुर्गन्ध हुन्छ। अस्पतालमा हेऱ्यो भने घृणा आउँछ, कर्मभोग कति छ, त्यो हेरेर साध्यै छैन। बाबा भन्नुहुन्छ यी सबै दुःखबाट छुट्नका लागि बाबा भन्नुहुन्छ केवल मलाई याद गर, तिमीलाई अरू कुनै तकलिफ दिन्न। बाबालाई थाहा छ बच्चाहरूले धेरै तकलिफ देखेका छन्। हैन, द्वापरदेखि कलियुगदेखि कलियुगको अन्त अन्तमा आउँदा झन बढी तकलिफमा रहेका छन्, देखेका छन्, भोगेका छन् भन्नुहुन्छ बाबा। विकारी मानिसहरूको अनुहार नै परिवर्तन हुन्छ, एकदमै मुर्दा जस्तै बन्छन्। जसरी अम्मली मदिरा बिना रहन सक्दैनन्, मदिराले धेरै नशा चढ्छ तर अल्पकालको लागि। यसले विकारी मानिसहरूको आयु पनि छोटो हुन्छ। त्यसरी मदिराले गर्दा, विकारले गर्दा बाबा भन्नुहुन्छ कलियुगका मनुष्यहरूको आयु पनि छोटो हुन्छ। निर्विकारी देवताहरूको आयु औसत 125 वर्षदेखि 150 वर्ष हुन्छ। सदा स्वस्थ बन्यो भने आयु पनि त बढ्छ नि, निरोगी काया हुन्छ। बाबालाई अविनाशी सर्जन पनि भनिन्छ। ज्ञानी इन्जेक्सन सद्गुरुले दिनुभयो, अज्ञान अन्धकार विनाश। अज्ञान अन्जन सद्गुरु दिया, अज्ञान अन्धेर विनाश भन्ने भनाइरहेको छ। बाबालाई चिन्दैनन्, त्यसैले अज्ञान अन्धकार भनिन्छ। भारतवर्षको कुरा हो। क्राइस्टलाई त चिन्दछन्, फलाना सम्बतमा आए, उनीहरूको सारा सूची छ। कसरी नम्बरवार पोप गद्दीमा बस्छन्। एउटै भारत खण्ड हो जसले कसैको जीवनी जान्दैनन्। बोलाउँछन् पनि, हे दुःखहर्ता सुखकर्ता परमात्मा, हे मात पिता। अच्छा, माता पिताको जीवनी त बताऊ, माताको हो पिताको हो। हे दुःखहर्ता सुखकर्ता, को हो दुःखहर्ता? केही पनि थाहा छैन, तिमीलाई थाहा छ। यो हो पुरुषोत्तम सङ्गम युग। हामी अहिले पुरुषोत्तम बनिरहेका छौँ। त्यसैले पुरा पढ्नुपर्छ। लोक लाज कुलको मर्यादामा पनि धेरै फसेका हुन्छन्। यी बाबाले त कसैको पनि परवाह गरेन। लोक लाज कुल मर्यादा समाज कसले के भन्छन् केही परवाह गर्नु भएन। एकै पटकमा झाटको बन्नुभयो बाबा। कति गाली आदि खाए, न मन न चित्तमा थियो। राजा जस्तो व्यक्ति हैन, कसैको गाली केही नखाएको, सबैले हजुर हजुर गरेको व्यक्ति भगवानको प्रवेशतापछि कति गाली खाए, कति ग्लानी, कति न मनमा न थियो न चित्तमा थियो त्यति गाली खाइन्छ भनेर। रास्ते चलते चलते ब्राह्मण फस गया हैन। यसरी चाहिँ बाटो हिँड्दै थियो, आफ्नै बिजनेस व्यापारको बाटोमा हिँड्दा हिँड्दै त ब्राह्मण फसेछ। ब्राह्मण हो नि कृपलानी। बाबाले ब्राह्मण बनाउनु भयो अनि गाली खान थाले। ब्राह्मण बनाएपछि अब गाली खान सुरु भयो। गाली रूपी वर्षा, फुलको वर्षा हुन सुरु भयो। सारा पञ्चायत थियो एकातर्फ, दादा अर्कातर्फ। सारा समाजको पञ्चायत एकतर्फ, सिर्फ दादा र केही कुमारी कन्याहरू एकातर्फ। सारा सिन्धी पञ्चायतले भन्छ, यो के गर्नुहुन्छ? अरे गीतामा भगवान वाच छ नि, काम महाशत्रु हो, यसमाथि विजय पाएपछि विश्वको मालिक बन्छ। हैन। सोधे पञ्चायत सारा समाजले के गर्दै हुन्छ दादाजी, यो घरबार सबै बिगारेर हैन, सबै ब्रह्मचारीमा चाहिँ रहेर के गर्दै हुनुहुन्छ भन्दा बाबाले भन्नुभयो, गीताकै महावाक्य हो नि, गीतामै भनेको छ नि, भगवान वाच हो नि। त्यसरी काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गरेपछि नै विश्वको मालिक कामजित जगतजित बन्छौ भनेर। यो त गीताको शब्द हो, मद्वारा पनि कसैले भन्नुहुन्छ, मलाई थाहा छैन, यो मद्वारा कसैले भनिराख्नु भएको छ, मैले भनेको थोरै हो र भन्नुहुन्थ्यो दादा। काम विकारलाई जितेमा तिमी जगतजित बन्छौ। यी लक्ष्मी नारायणले पनि काममाथि विजय पाएका छन् नि, यसमा लडाइँ आदिको कुनै कुरा छैन। तिमीलाई स्वर्गको बादशाही दिन आएको छु। अब पवित्र बन र बाबालाई याद गर। स्त्रीले भन्छन् हामी पावन बनौँ, पतिले भन्छ म बन्दिन। अनि हंस बकुला एकै ठाउँमा रहँदा त फेरि अलिकति परि नै हाल्छ। एक हंस अर्को बकुल्ला हुन्छ। बाबा आएर ज्ञान रत्न लिने हंस बनाउनुहुन्छ, तर एक बन्यो अर्को बनेन भने झगडा हुन्छ। सुरुवातमा त धेरै तागत थियो, अहिले यति हिम्मत कसैमा छैन। हुन त भन्छन् हामी वारिस हौँ, तर वारिस बन्ने कुरा अर्कै हो। सुरुमा त कमाल थियो, ठुला ठुला घरवालाहरूले तुरुन्तै छोडेर आए वर्षा पाउन। सिन्धी धनाद्य छोरी बुहारी हैन, सबैले तुरुन्तै घरबार छोडेर आए, हामीलाई भगवानको वर्षा लिनु छ। त्यसैले उनीहरू लायक बने। पहिला सुरुमा आउनेहरूले त कमाल गरे, अहिले यस्ता कोही बिरलै निस्कन्छन्। लोकलाज धेरै छ। पहिला जो आए उनीहरूले धेरै हिम्मत देखाए, अहिले कसैले यति साहस गर्न धेरै मुस्किल छ। हो, गरिबले साहस गर्न सक्छन्। मालाको दाना बन्नु छ भने पुरुषार्थ गर्नुपर्छ। माला त धेरै ठुलो हुन्छ, 8 को पनि हुन्छ, 108 को पनि हुन्छ, फेरि 16,108 को पनि हुन्छ। बाबा स्वयं भन्नुहुन्छ, धेरै धेरै मेहनत गर, आफूलाई आत्मा सम्झ, सत्य बताउँदैनन्।
जसले आफूलाई राम्रा राम्रा सम्झन्छन् उनीहरूबाट पनि विकर्म हुन्छ। हुन त ज्ञानी आत्मा हुन्, सम्झाउने तरिका राम्रो छ, तर योग छैन, दिलमा चढ्दैनन्, यादमा नै रहँदैनन् भने दिलमा पनि चढ्दैनन्। यादले नै याद मिल्छ नि। सुरुमा तुरुन्तै कुर्बान भए, तर कुर्बान हुनु साधारण कुरा होइन। मूल कुरा हो याद, अनि मात्रै खुसीको पारा चढ्छ। बाबा भन्नुहुन्छ खुसीको पारा यादले चढ्ने हो। जति कलाहरू कम हुँदै गए त्यति दुःख बढ्दै गयो। अब फेरि जति कला बढ्छन् त्यति खुसीको पारा चढ्छ। पछाडि तिमीलाई सबै साक्षात्कार हुन्छ। धेरै याद गर्नेहरूलाई के पद मिल्छ? धेरै पछाडि साक्षात्कार हुनेछ। विनाशको समयमा तिमीले स्वर्गको साक्षात्कारको हलुवा खान्छौ, साक्षात्कार रूपी हलुवा, त्यो पनि स्वर्गको। बाबा बारम्बार सम्झाउनुहुन्छ यादलाई बढाऊ। कसैलाई अलिकति सम्झायो भने यसमा बाबा खुसी हुनुहुन्न। एक पण्डितको पनि कथा छ नि, भन्यो राम राम भन्नाले सागर पार हुन्छ, यो देखाउँछन् निश्चयमा नै विजय छ। बाबा संशय आउनाले विनसन्ती हुन्छ। निश्चयमा नै विजय, संशय आउन साथ फेरि विनसन्ती भइहाल्छ। बाबाको यादले नै पाप काटिन्छ। रात दिन कोसिस गर्नुपर्छ, फेरि कर्मेन्द्रियहरूको चञ्चलता बन्द हुन्छ। यसमा धेरै मेहनत छ। धेरै छन् जसको यादको चार्ट छैन, अर्थात् फाउन्डेसन छैन। जति हुन सक्छ जसरी पनि याद गर्नु छ, तब नै सत्व प्रधान सोह्र कला बन्छौ। पवित्रताको साथै यादको यात्रा पनि चाहिन्छ। पवित्र रहनाले नै यादमा रहन सक्छौ। यो पोइन्ट राम्रोसँग धारण गर। बाबा कति निरङ्कारी हुनुहुन्छ। पछि गएर तिम्रो पाउमा सबै झुक्छन्, भन्छन् अवश्य यी माताहरूले स्वर्गको द्वार खोल्छन्। यादको धार अहिले कम छ। कुनै पनि देहधारीलाई याद गर्नु छैन। तमो प्रधानबाट सतो प्रधान बन्नमा नै मेहनत छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते र हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ तथा नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार एकमा यो पतित फोहोरी दुःखदायी दुनियाँसँग दिल लगाउनु छैन। एक बाबाको हात समातेर यसबाट पार जानु छ। बाबा भन्नुहुन्छ यो पतित छ दुनियाँ, अहिले फोहोरी छ, दुःखदायी छ, पाइला पाइलामा कन कनमा हैन यसरी चाहिँ दुःख नै दुःख छ। त्यसैले यहाँ दिल नलगाऊ भन्नुहुन्छ। एक बाबाको हात समातेर नै यो फोहोरी दुनियाँबाट हैन यस पारबाट उस पार जानु छ भन्नुहुन्छ बाबा। दुईमा छ, मालाको दाना बन्नको लागि धेरै साहस गरेर पुरुषार्थ गर्नु छ। ज्ञान रत्न लिने हंस बन्नु छ। कुनै पनि विकर्म गर्नु छैन। 8 को बन्ने, 108 को बन्ने, 16,108 को बन्ने, के को बन्ने? त त्यो मालाको दाना बन्नको लागि धेरै हिम्मत गरेर साहस गरेर पुरुषार्थ गर्नु छ। ज्ञान रत्न लिने हंस बन्नु छ। कुनै पनि विकर्म गर्नु छैन भन्नुहुन्छ बाबा। बाबाको वरदान छ, निमित्त भावद्वारा सेवामा सफलता प्राप्त गर्ने श्रेष्ठ सेवाधारी बाबा। निमित्त भावले सेवामा स्वत सफलता दिलाउँछ। निमित्त भाव छैन भने सफलता हुँदैन। श्रेष्ठ सेवाधारी अर्थात् हर कदम बाबाको कदममा राख्नेवाला, हर कदम श्रेष्ठ मतमा श्रेष्ठ बनाउनेवाला। जति सेवामा सोमा व्यर्थ समाप्त हुन्छ त्यति नै समर्थ बन्छन् र समर्थ आत्माले हर कदममा सफलता प्राप्त गर्छ। श्रेष्ठ सेवाधारी त्यो हो जो स्वयं पनि सदैव उमङ्ग उत्साहमा रहन्छ र अरूलाई पनि उमङ्ग उत्साह दिलाउँछ। स्लोगन छ, ईश्वरीय सेवामा स्वयंलाई अफर समर्पण गर्यो भने अफरिन स्याबासी मिलिरहन्छ। अव्यक्त इसारा, सहयोगी बन्नु छ भने परमात्म प्यारको अनुभवी बन। यो परमात्म प्यारको डोरीले टाढा टाढाबाट खिचेर ल्याउँछ। यो यस्तो सुखदायी प्यार हो जुन यो प्यारमा एक सेकेन्ड पनि हरायो भने अनेक दुःख भुल्छौ र सदाको लागि सुखको झुलामा झुल्न थाल्छौ। बाबाको तिमी बच्चाहरूसँग यति प्यार छ जसले जीवनको सुख शान्तिका सबै कामनाहरू पूर्ण गरिदिनुहुन्छ। बाबाले सुख मात्र दिनुहुन्न तर सुखको भण्डारको मालिक बनाइदिनुहुन्छ। ओम शान्ति।